Nepal versus Samoa T20 क्वालिफायरको last match. समूहलाई point खाता खोल्नको लागि जित्नै पर्ने, तर नेपालको लागि च्याम्पियन हुनको लागि जित्नै पर्ने। यदि च्याम्पियन नभएको भए ओमनको 8 पोइन्ट थियो, ओमनको रन रेट राम्रो थियो, हाम्रो माइनसमा जान्थ्यो, ओमन च्याम्पियन हुन्थ्यो। र यस्तो सिचुएसनमा भाइस क्याप्टेनको ब्याटबाट रन चल्नु, जो आसिफ शेखले अघिल्लोमा सोलो इनिङ खेले भनेर गाली खाइरहेको थियो, त्यो आसिफ शेखले आज चाहिँ टिमको मलम लगाउने गरी खतरा इनिङ खेल्यो। दुईवटा 50 यो ओपनरबाट, अर्को ओपनरबाट हिजो दुईवटा 50 आइसक्यो। ओपनरबाट दुईवटा 50, क्याप्टेनबाट 50, भाइस क्याप्टेनबाट 50, भाइस क्याप्टेनबाट रन आउट, भाइस क्याप्टेनको बोलिङ, ब्याटिङ, अलराउन्ड पर्फर्मेन्स, अनि बोलरबाट main bowler Sandeep Lamichhane leading in the front, Nandan Yadav जसलाई करण केसीको ठाउँमा खेलाइरहेछ, ओन्ली फर क्रिटिकल सिचुएसनमा विकेट। सन्दीप के अरे सोमपाल कामी ओपनिङमा break through. So it's going really really in the track for now. Before like this Unity series also go for Gen Z protest आन्दोलनमा त्यस्तो उसलाई उ गरे, जेनजी प्रोटेक्स आन्दोलनबाट यस्तो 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 भएकोलाई चाहिँ हामीले सहयोग गऱ्यौँ भने एउटा हुन्छ नि, ट्रफीले चाहिँ नेपाली क्रिकेटले त्यो हाम्रो घाउमा चाहिँ मलम लाउने काम गर्यो। अहिले सेम चाहिँ विश्वकप क्वालिफायरमा चाहिँ क्वालिफायर भइसकेपछि चाहिँ एउटा केही नभए पनि 20वटा टिमभित्र आफ्नो टिमलाई चाहिँ देख्न पाउँदाखेरि अब हामी चाहिँ क्रिकेट हेर्नको जानको लागि पनि कि त के अरे ट्रेनमा जाने हो कि त बसमा जाने हो कि प्लेनमा जानु पर्दैन कि भन्नुको अर्थ एउटा घरमा एकजना छ भने चारैजना पनि जान सक्यो कि बसमा चढेर अनिखेरि ढोका लाएर जान सक्यो कि होइन। यस्तो सजिलो छ, यस्तो भेन्यू हरेक कुरा। त्यो भएर अब इन्डियाको पोलमा भयो भने त इन्डिया र नेपालको म्याच हेर्नु त कति मान्छे आउँछ आउँछ, तर बधाई छ टिम नेपाललाई। आजको समूहको वान साइडेड म्याच खतरा खत्रै भयो। Keep rocking. अब चाहिँ नेपालको अपकमिङ म्याचहरूको भिडियो आइरहेको छ, त्यो भिडियो चाहिँ अनि T20 यो अहिलेको क्वालिफायर कस्तो रह्यो भनेर एउटा लङ भिडियो पनि राख्नेछु म। अनि त्यसै गरी अब चाहिँ युएसए सिरिज रहेको छ, युएसए युएई र नेपालको CWC 50 ओभरको, त्यो पनि विषयमा कुरा गरौँला। बधाई छ किन भन्दाखेरि च्याम्पियन भएर चाहिँ विश्वकप खेल्न गइरहेको छ। जय देश, जय नेपाली क्रिकेट।